जेम्स सर लगायत हामी जति पनि यहाँ स्टुडेन्टहरू छौँ, सबैलाई म तर्फबाट जय मसीह छ। र हुन्छ है, र तपाईँहरू माझ आज है म वचन भन्न गइरहेको छु र हामी वचन हेर्नेछौँ है। र हुन्छ यो वचनको निम्ति, र हुन्छ हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर समय बिहानी तपाईँले आज हाम्रै माझ दिनुभएको छ। अनि विशेष गरी प्रभु, अनि तपाईँको साँच्चै नै वचन भन्नलाई म गइरहेको छु। विशेष गरी तपाईँले मलाई सहायता गर्नुहोस्। अनि जति पनि छन् प्रभु, यहाँ तपाईँको दासी छोरा अनि छोरीहरू प्रत्येकलाई बुझ्न सक्ने सामर्थ, शक्ति, ज्ञान, बुद्धि, विवेकहरू तपाईँले दिनुहोस्। अनि प्रभु, साँच्चै नै वचनले आज के भन्दछ, त्यो वचन अनुसार आज हामी तपाईँको डर भयमा हामी अघि बढ्न सकौँ, आउने दिन समयमा हामी तयारीको जीवन जिउन सकौँ भन्ने यही बिन्ती प्रार्थना टक्राउँदै छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। र हुन्छ है, परमेश्वरलाई धन्यवाद है। हामी सबै खुसी छौँ? र हुन्छ है, हामी खुसी हुनुपर्दछ है। र हुन्छ, तपाईँहरूको माझमा म वचन भन्नु गइरहेको छु। र आजको वचन है, वचनको शीर्षक चाहिँ यस प्रकारको छ, र जाँचद्वारा परिपक्व भनेर है हामीले यसरी आजको मैले यो शीर्षकमा दिएको छु। अनि खण्ड अय्यूब 23को 10बाट है मैले लिएको छु। र हुन्छ, तपाईँको माझमा म वचन भन्न गइरहेको छु। र हामीले है यसको परिचय हेर्नुपर्दा हामीले परिचयमा यसरी हामीले लेखेको पाउँछौँ, परमेश्वरले हामीलाई दुःख, सान्त्वना दिलाएर जाँच गर्नु सक्नुहुन्छ। हामी परमेश्वरमाथि भरोसा राखी विश्वासमा बलियो हुनुपर्दछ। परमेश्वरको जाँच हुनुपर्दछ, किनकि हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ भनेर है हामीले यसरी पाउँछौँ। अनि अय्यूब 23को 10मा हामीले यसरी पनि पाउँछौँ। यसरी लेखिएको छ, अय्यूबले लिएको बाटो परमेश्वरले जान्नुहुन्छ र उहाँले अय्यूबलाई जाँच गर्नुहुँदा अय्यूब खारिएको सुन झैँ ठहरिएको छ। त्यसरी नै हामी पनि परमेश्वरले जाँच गर्नुहुँदा खारिएको सुन झैँ शुद्ध, पवित्र र विश्वास र बलियो भई परिपक्व हुनुपर्दछ। र आजको है परिचय हामीले यस प्रकारले सुनेको छौँ। र जसरी आज अय्यूबको है यो खण्ड 23को 10लाई लिएर हामी यस पाठबाट आज हामी के सिक्नेछौँ भनेदेखि है, आज हामी जाँचद्वारा चाहिँ आज हामी परिपक्व हुनुपर्दछ। अनि बुँदा नम्बर 3वटा बुँदालाई लिएर मैले यो वचनहरू तयार गरेको छु है। र 1 नम्बर बुँदामा हामीले यसरी पाउँछौँ, परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ। भजन सङ्ग्रह 11को 5मा है यसरी लेखेको हामी पाउँछौँ। र त्यसरी नै है आज हामी अय्यूबको जीवनलाई हेर्नेछौँ। अनि अय्यूबको बारेमा है हामी हेर्नेछौँ। र यस अगाडि है म एउटा तपाईँहरू समक्ष परीक्षा र जाँचको बारेमा म अलिकति भन्दछु है। र पहिलो अर्थ है, परीक्षाको पहिलो अर्थ चाहिँ जाँच हुन्छ। र आफ्नो मानिसहरूलाई सुधार्न, अनुशासन गर्न है र बलियो पार्नलाई परमेश्वरले विभिन्न माथि विभिन्न किसिमका दुःखहरू र कष्टहरू पनि दिनुहुन्छ भनेर है हामीले यसरी पाउँछौँ। आज हामीलाई परिपक्व पार्नलाई चाहिँ येशू ख्रीष्टले चाहिँ एउटा है हामीलाई जाँचहरू दिनुहुन्छ भन्ने विषयमा लिएर अनि केही छिन हामी अय्यूबको पुस्तकलाई है हामी हेर्नेछौँ र त्यो घटना बारेमा अलिकति म छोटकरीमा तपाईँहरू माझ म यसलाई हेरेर भन्नेछु। र अय्यूब है, एकजना अय्यूब भन्ने व्यक्ति चाहिँ है उज भन्ने देशमा बसोबास गर्ने एक व्यक्ति है, अनि निर्दोष व्यक्ति भनेर पनि हामीले बुझ्दछौँ। अनि है, र त्यसरी है अनि परमेश्वरको डर राख्ने है एकजना व्यक्ति अनि हुनुहुन्थ्यो। र त्यसै घडी है, र शैतानबाट चाहिँ अनि त्यसरी एउटा जस्तो कि बाट नभएर चाहिँ प्रभुले चाहिँ यसरी हामीलाई बाई त्यहाँ अय्यूबलाई चाहिँ जाँच गरेको हामी पाउँछौँ। अनि जब है त्यो अवस्थामा ऊर्जा भन्ने देशमा है अय्यूब भन्ने एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो व्यक्ति, सोझो जीवन बिताउने, तिनी परमेश्वरको डर भय राख्ने एक व्यक्ति हुनुहुन्थ्यो है। र त्यसै गरी अनि त्यसै गरी एक दिन चाहिँ स्वर्गीय दूतहरूले है, दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूको सँग आयो र परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस भनेर है। त्यसरी शैतानलाई चाहिँ प्रभुले सोधिराखेको हामीले पाउँछौँ। त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ भनेर शैतानले परमेश्वरलाई त्यो भनेको हामी पाउँछौँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो है, त्यसै घडीमा है शैतानलाई चाहिँ परमेश्वरले सोधिराखेको हामी पाउँदछौँ। तैँले मेरो दास अय्यूबलाई याद गरिस् भनेर त्यसरी है सोध्दछ। अनि परमेश्वर डर राख्ने, दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष सोझो मानिस पृथ्वीमा छैन भनेर चाहिँ अय्यूबको बारेमा प्रभुले त्यसरी शैतानलाई भनिरहेको हामी पाउँछौँ है। र त्यतिखेर फेरि है शैतानले परमप्रभुलाई भनेको हामी पाउँछौँ। यसो भनेर जवाब दियो अय्यूबले, त्यसै परमेश्वरको डर राखेको हुन र के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट हालेर रक्षा गर्नुभएको छैन भनेर है प्रभुलाई त्यसरी शैतानले चाहिँ त्यहाँ सोधिराखेको अनि भनिरहेको हामी पाउँछौँ। तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ भने तिनका गाईबस्तुहरू, देशभरि अन्न गन्थीहरू। त्यो बखतमा है हामीले जान्दछौँ अय्यूब चाहिँ एउटा है सोझो व्यक्ति, अनि उहाँलाई चाहिँ धेरै आशिषहरू दिनुभएको थियो प्रभुले भन्ने बारेमा पनि हामीले बुझ्छौँ। र त्यहाँ चाहिँ त्यसरी अनि शैतानलाई चाहिँ प्रभुले अनि त्यो परीक्षा एउटा गर्न दिनुहुँदछ है। र त्यो अवस्थामा उनीमाथि है धेरै त्यो घाउ खटेराहरू अनि त्यो धेरै समस्याहरू चाहिँ त्यहाँबाट प्रभुले जुन दुष्टलाई शैतानलाई दिएको हुनाले गर्दाखेरि ऊमाथि धेरै समस्या आउँछ है। अनि त्यो अवस्थामा चाहिँ र धेरै त्यो उसको सम्पत्ति है हरू पनि नष्ट भएर जान्छ। तर पनि है ऊ चाहिँ एउटा प्रभुमा है उहाँले जान्नुहुन्थ्यो यो चाहिँ प्रभुबाट हो भनेर है। अनि उहाँ चाहिँ स्थिरता रहनुभएको कारणले गर्दाखेरि है ऊ चाहिँ एउटा प्रभुको जाँचमा चाहिँ प्रभुले त्यहाँ जुन शैतानलाई लगाउनु गरेको जाँचमा चाहिँ ऊ परिपक्व हुनुभएको छ। अनि त्यस बखत है धेरै समस्याहरू आउँदछ। अनि तिनको पत्नीले पनि है त्यहाँ त्यो अवस्थामा है र यसरी पनि भनेको हामीले पाउँछौँ, तपाईँले आफ्नो निष्ठामा अझै अडिनै रहनुहुन्छ, प्रभुलाई सराप्नुहोस् र मर्नुहोस् भनेर त्यसरी उसको स्वास्नीले है, उसको श्रीमतीले पनि त्यो अवस्थामा त्यो दुःखको घडीमा पनि है त्यसरी भनेको हामीले पाउँछौँ। अनि अय्यूबले जवाब दिएर तिनी ए मूर्खी जस्तो कुरा गर्छौ भनेर है उसको स्वास्नीलाई पनि भनेको हामी पाउँछौँ। अनि परमेश्वरबाट हामीले यसरी पनि अनि त्यस अवस्थामा भन्छ है, परमेश्वरबाट के हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने भनेर है त्यसरी र उसको स्वास्नीलाई पनि भनेको हामी पाउँछौँ। अनि साँच्चै नै अनि त्यो अवस्थामा चाहिँ है अय्यूब चाहिँ अनि परमेश्वरको एउटा आज्ञाकारिता अनि है उहाँको एउटा डर भय अनि उहाँले मानेको हुँदाखेरि है उहाँ त्यो अवस्थाबाट चाहिँ ऊ एउटा सक्सेस है त्यहाँबाट उत्तीर्ण हुनु पाएको छ भन्ने कुराहरूलाई हामीले बुझ्छौँ। अनि यसै गरी है हामी 1 नम्बर बुँदालाई हेरिसकेका छौँ। अनि यहाँ हामी उपबुँदामा पनि हामीले यसो पाउँछौँ, परमप्रभुको जाँच चाहिँ निश्चय नै आउनेछ है। एफिसी हामी 2:21 को 13मा पनि हामी पाउँछौँ। अनि त्यहाँबाट हामी बुँदा नम्बर 2लाई हेर्नेछौँ। र हाम्रो हृदय जाँच गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर है हामी 2 नम्बर बुँदालाई हामी यसरी हेर्नेछौँ। र त्यसरी नै है आज हामीले अलिकति म बाइबलको उसबाटै हेर्नेछु। र यसरी हामीले विभिन्न एउटा जाँचद्वारा चाहिँ एउटा परिपक्व भएको कुराहरूलाई हामी पाउँछौँ। अनि आब्रामलाई पनि हामीले हेर्छौँ है। आब्रामलाई पनि हामीले हेर्दाखेरि हामी यहाँ यसको घटनाहरू उत्पत्ति 22को 1देखि हेर्दाखेरि हामीले पाउँछौँ। त्यहाँ चाहिँ है सारा चाहिँ 90 वर्ष उमेर पुगेको है, र आब्राम चाहिँ 100 वर्ष पुगेको, र त्यसभित्रमा है उहाँहरू एउटा वृद्ध अवस्था हुनुहुन्थ्यो है। त्यो अवस्थामा पनि एउटा उहाँहरूको चाहिँ निसन्तान है, उहाँहरूको सन्तान थिएन। तर पनि त्यो अवस्थामा नि है प्रभुले त्यसरी एउटा उहाँहरूप्रति एउटा सन्तानहरू दिनुहुन्छ है इसहाकलाई। अनि त्यस घडीमा फेरि पनि है अब्रामलाई परमेश्वरले भन्नुहुन्छ र है अब्रामलाई चाहिँ उसको इसहाकलाई है बलिको लागि भनेर है त्यसरी एउटा भन्दाखेरि उहाँले चाहिँ हुनसक्छ आज हाम्रो जीवनमा है, हाम्रो जीवनमा र त्यो खालको एउटा कुनै पनि है हाम्रो जाँचहरू आउँदाखेरि हामी हुन्थ्यौँ भने यदि है र आफ्नो एउटा मन परेको छोरा है, आफूले एउटा जन्माएको छोरा त्यो वृद्ध अवस्थामा एउटा परमेश्वरले दिनुभएको जुन चाहिँ छोरा है लाई यसरी बलिको निम्ति माग्नुहुन्छ है, बलिदानको निम्ति। अनि त्यस घडी पनि है अनि उहाँहरू चाहिँ एउटा प्रभुमा गइरहेको अनि उहाँहरू चाहिँ एउटा परमेश्वरको आज्ञाकारिता भएको कारणले है उहाँले चाहिँ बुझ्नुभएको थियो।